धन्यवाद गर्छु। महान अनुकारी सर्वशक्तिमान परमात्मा, आत्माहरूका पनि शक्तिशाली आत्मा, तपाईलाई धन्यवाद गर्छु। हजुरका जिउमा हाम्रा गुरु येशू मसीहको नाममा एकताली पिताको लागि शिरभन्दा माथि उठाउनुहोला, तालीले सम्मान गरौँ, धन्यवाद र सम्मान गर्छु। हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु हाम्रो म्याम हजुरमा परमात्माको पवित्र महिमा पवित्र वचनको साथमा सञ्चालन गरिरहनुहुने म्याममा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु। लामो दूरीलाई छोटो बनाउनु भएर सबै जनहरू, रोगीहरू, पीडितहरूको लागि आफू पिल्लर बनेर, आफू एउटा थाङ्ग्रो बनेर सबैलाई उद्धार गर्नुहुने सर्वशक्तिमान परम आत्मा परम ईश्वर देखाउनुहुने सम्पूर्ण अगुवा जनजीवहरूमा म शिर झुकाएर नमन गर्न चाहन्छु। यहाँहरूमा परम ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहेको छ, मिलिरहोस्। त्यसै गरी हमेसा ईश्वरको राज्यमा खटिरहनुहुने केन्द्रीय लिडर जनजीवहरू, यहाँहरूमा पनि परम ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस्। साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। शाखामा रहेर आफ्ना अगुवाहरूलाई सधैँ वचनको आतुर भएर सबै कुरामा साथ दिनुहुने सम्पूर्ण शाखाका लिडर जनजीवहरू, यहाँहरूमा पनि परम ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सनमा रहनुहुने सर हजुर लगायत सम्पूर्णमा परम ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस्। साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। एकताली फेरि शिरभन्दा माथि उठाएर तालीले सम्मान गरौँ हाम्रो पिता परमेश्वरलाई अनि वचनको लागि पनि स्वागत गरौँ। पिता, मेरो लागि यो वचन उपचार, मेरो लागि यो वचन शक्ति हो, मेरो लागि यो वचन पिता तपाईँको खुद शक्ति र तपाईँद्वारा पाएका वचनहरू मेरो लागि औषधि उपचार हुनेछ भनेर तालीले बजाइसकेका छौँ। धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। परमात्माको योजना, परम ईश्वरको इच्छा स्वयं परमेश्वर भएर हामीलाई पुरा येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पहिलो यूहन्ना 4:13 सर्वशक्तिमान ईश्वरले हामीलाई वचनहरू दिनुभएको छ। वचन यस्तो कुरा हो, प्रत्येकको जीवनमा काम गर्ने दुष्ट आत्माको लागि, प्रत्येकको आत्मामा बसेर दुःख कष्ट दिने, प्रत्येकको शरीरमा बसेर विभिन्न रोग र शोक बनाउने अनि कमजोरी बनाउने दुष्ट आत्मालाई जताबाट त्यसले एट्याक गर्छ त्यतैपट्टि चिनाउने परमेश्वरका दुई धारे तरबारभन्दा पनि ज्यादा धारिला वचनहरू स्वयं यो समय परमेश्वरको, त यो वचन परमेश्वरको, शक्ति परमेश्वरको, हजुर हामी सबै परमेश्वरको भएर परमेश्वरसँग वचन लिइराखेका छौँ। परमात्माका वचन, परमेश्वरको वचन, परमपिताको वचन, परमेश्वरको वचन स्वयं हाम्रो आत्माको लागि खजाना येशू मसीहको नाउँमा अहिले दिइरहनु भएको छ। दिने समय सबैलाई भइसकेको छ। मेरो आत्मा अनि यहाँहरू सबैको आत्माको खोरक, हिजो हामी आत्माको खोरक नखाँदा कमजोर थियौँ। हाम्रो नसा, हाम्रो हड्डी, हाम्रा रगत मासु, हाम्रा सोच, हामी सबै कमजोरी थियौँ। कमजोरी आत्माले कमजोर बनाएको थियो। आज हामी पवित्र आत्मासँग जुट्यौँ, हाम्रो आत्मा पवित्र आत्मासँग जुटायौँ। उहाँ शक्तिशाली हुनुहुन्छ, अनि उहाँसँग हाम्रो आत्मा जुटाएपछि हजुर हामी सबैलाई शक्तिशाली बनाउनु भयो। आज हामी त शक्तिशाली सन्तान हौँ, होइन? ती शक्तिशाली वचनको द्वारा शक्तिशाली आत्माले शक्तिशाली वचन दिनुभयो। शक्तिशाली वचनको द्वारा आज कस्ता शक्तिशाली गवाई सुनेनौँ त? सुन्यौँ नि, होइन? शक्तिशाली गवाई। निर्दोष आत्मालाई परमेश्वरले काम गर्नुहुन्छ, निर्दोषको हातद्वारा परमेश्वरले काम गर्नुहुन्छ, निर्दोषको मुखबाट परमेश्वर बोल्नुहुन्छ, निर्दोषको द्वारा ईश्वरले असङ्ख्य हाम्रो आँखाले नदेखेको, कानले नसुनेको अनि हृदयमा कल्पना नभएका चिन्ह र चमत्कारका कुराहरू हजुर हाम्रो आँखा अगाडि ल्याएर ईश्वरले ज्योति झैँ प्रकट गरिदिनुहुन्छ। ईश्वर हाम्रो पिताजी हुनुहुन्छ। उहाँले हाम्रा सबै पापहरू, पापका आत्माहरूलाई ईश्वरले हटाउनु भएर आज उहाँको राज्यमा उहाँका वचनको द्वारा धार्मिकता बनाउनु भएर आज धार्मिकतामा गढ्नुभयो हामीलाई परमेश्वर पिताजीले। त्यही भएर त आज यत्रा यत्रा गवाईहरू सिन्धुपाल्चोक सिन्धुकोटबाट म्यामले मेलम्चीबाट यस्तो गवाई बताउनु भयो। महिमामा एकजना सर मात्रै हुनुहुन्थ्यो, उहाँको श्रीमान मात्रै, उहाँले विश्वास गर्नुहुन्न। त्यो घर छोडेर यहाँ ल्याउनु पनि ईश्वरको योजना रहेछ। श्रीमान यता भएपछि उहाँ पनि यतै आइदिनु भयो। ती बालबच्चा त्यत्तिकै लथालिङ्ग छोडेर श्रीमानकै साथमा आउनुभयो। हेर्दा त लथालिङ्ग जस्तो थियो, तर त्यहाँ भित्र योजना कसको रहेछ? परमेश्वरको योजना, परमात्माको योजना। उहाँ घरमा वचनमा आउँदा नि सरले यस्तो चाहत गर्नुहुन्थ्यो, म्याम सर म्याम मेरो म्याडमले पनि महिमा गर्दै हुन्थ्यो नि, मेरो म्याडमले पनि त्यहाँ महिमा गर्दै त्यो ऋण तिर्ने काम म गर्ने थिएँ। मेरो म्याम महिमामा अगाडि नै बढ्नुहुन्न, वचनै दिनुहुन्न, महिमामै जानुहुन्न, विश्वासै गर्नुहुन्न सरले भन्नुहुन्थ्यो। त्यस्तो होइन, सब कुरा ईश्वरले गर्नुहुन्छ, हजुरले कर लाएर हुँदैन। श्रीमानको लागि श्रीमतीले माग्दा त हुन्छ भने श्रीमतीको लागि श्रीमानले माग्दा हुँदैन र? 9 मासको भइहाल्छ। हजुरले पनि श्रीमतीको लागि माग्नुहोस् त। हजुरको भन्दा अझ आत्माबाट महिमा गर्ने आत्मा ईश्वरले दिइसक्नु भएछ सर। हजुरले चिन्ता नगर्नु, हजुर चाहिँ स्थिरता रहनु, विश्वास गर्दै जानु, उहाँलाई कर नलाउनु, मागिरहनु, ईश्वरलाई गर्न दिनु। हृदय हजुरले फिराउन सक्नुहुन्न, उहाँको हृदय त ईश्वरले मात्रै फिराउन सक्नुहुन्छ। आज गवाई सुन्दा स्वयं उहाँ आफै आएर यो रोस्टममा बसेर यस्ता गवाई र परमेश्वरले गर्नुभएको कामको घोषणा र परमेश्वरको राज्यको लागि दिएका ती आत्माका लगनीहरूले यस्तो ऊर्जा तपाईँ हामी सबलाई मिलेको छ। हजुर हामी सबैलाई मिलेको छ। त्यही भएर हाम्रो मान्छेहरू हजुर एकजना आउनु भएको छ, अरू आउनु भएको छैन भने त्यसमा गनगन गरेर नबस्नु, चिन्ता नगर्नु। म मात्रै आएको छु, मेरो सर या मेरो मान्छे आउनु भएको छैन, अनि मेरो काम भएन होला, अनि मलाई गाह्रो भएको होला, अनि मेरो लागि विश्वासमा जाऊ भन्ने कोही हुनुहुन्न भनेर त्यो गनगन ईश्वरमा गरिरहनु पर्दैन। सजिलो आइडिया ईश्वरले दिनुहुन्छ, सजिलो तरिका पनि माग्नुपर्छ ईश्वरसँग। त्यहाँ हामीले तरिका र आइडिया लायौँ भने त्यहाँ विफल हुन्छ। परमेश्वरको आइडिया र परमेश्वरको तरिका, पिता यसको लागि तरिका के छ? जब ईश्वरले तरिका दिनुहुन्छ हृदयमा, पिता खुद उहाँले जा भन्नुभयो र त म आएँ, मेरो लागि त जा भन्ने बनाउनु भयो भने पहिला तपाईँको आत्माको प्रेमको आत्मा दिनुहोस्। जो आउनु भएको छैन उहाँलाई तपाईँको प्रेमको आत्माले भर्नुहोस्। यो माग्ने तरिका, प्रेमको आत्माले भर्नुहोस्। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा मेरो मान्छेलाई तपाईँको प्रेमको आत्मा भरिसक्नु भएको छ। अब भरेकोमा विश्वास गरे पश्चात धन्यवाद परमात्मा, तपाईँको आत्मालाई चिन्ने आत्मा मेरो मान्छेलाई तपाईँले दिइसक्नु भएको छ। अब भइसकेको छ। धन्यवाद परमात्मा, तपाईँको आत्मालाई चिन्ने आत्मा पनि दिनुभयो, तपाईँको प्रेमको आत्मा पनि दिनुभयो, तपाईँको वचनलाई हृदयमा राख्ने आत्मा पनि दिइसक्नुभयो भनेर तपाईँ एउटा कुनामा बसेर अन्य भाषाको साथमा परमेश्वरलाई निवेदन बुझाउनुहोस्। त्यो निवेदन हेरेर तपाईँ माग्दै जानुहोस् ईश्वरमा, भइसक्यो, आइसक्यो, मेरो मान्छे त सही हुनुहुन्छ, मेरो मान्छेलाई को लागि मेरो ईश्वरले बाटो खुलाइसक्नुभयो भनेर तपाईँ अन्य भाषा गरेर बस्नुहोस्। त परमेश्वरको समय पुरा आएपछि तिमी गएको ठाउँमा म पनि जान्छु, राम्रो रहेछ, मलाई पनि लगिदेऊ, हिजो विरोध गरे नजानेर गरेको रहेछु, मलाई पनि लगिदेऊ भनेर खुद उहाँकै मुखबाट तपाईँले कर लाउनै पर्दैन, तपाईँले सुनाउनै पर्दैन, खुद म पनि जान्छु भन्ने योग्य त्यो आत्मा फिराएर स्वयं परमात्माले त्यो बुद्धि र त्यो चेतना, त्यो आत्मा स्वयं तपाईँ मागेर बसेपछि ईश्वरले येशू मसीहको नाउँमा दिइसक्नु भएको हुन्छ। यो आइडिया परमेश्वरले दिनुभएको आइडिया। त्यसै कारण त भन्नुभएको छ नि, अरूको लागि माग, तिम्रो लागि त मैले दिइसकेँ बच्चा, अरूको लागि माग, अरूको हितको लागि माग, अरूको सोचको लागि माग, अरूले पनि उद्धार पाउन् भनेर सदैव प्रार्थनामा माग। जति तिमीले अरूको लागि माग्छौ बच्चा, त्यति तिम्रो लागि मैले 1000 गुणा डबल आशीर्वाद येशूको नाउँमा दिइसकेको हुन्छ, भरिसकेको हुन्छ, गरिसक्नु भएको हुन्छ। अनि आफ्नै लागि पनि पिता मलाई प्रेमको आत्मा दिनुहोस्, मलाई प्रेमको आत्मा दिनुहोस्। त येशूको नाउँमा दिइसक्नुभयो। मेरा सोच, मेरो विचार, मेरो बुद्धि, मेरो मन, मेरो यो जम्मै दिमाग हजुरले चलाउनुहोस्। स्वयं हजुरको वचनको साथमा चल्छु म, हजुरको वचनले चलाउनुहोस् भनेर मागेपछि यही वचन पाउनुभएको थियो हाम्रो सरले, म्यामको सरले। जब यो वचन पाउनुभयो, हुन्छ म्याम भनेर फुर्क्क परेर त्यही वचन माग्नुभयो। आज म्यामलाई योद्धा बनाएर अगाडि परमेश्वरले बढाउनुहुन्छ, ईश्वरले बढाउनुहुन्छ, ईश्वरले गर्न सक्नुहुन्छ, ईश्वरले हृदय फिराउन सक्नुहुन्छ। त्यही हृदय फिराएर नै आजका गवाईहरू परमेश्वरले प्रकट गर्नुभयो। 5 वर्षसम्म नबोलेको बालकलाई परमेश्वरले आवाज दिनुभयो। हेपाटाइटिस लागेको व्यक्तिलाई आज परमेश्वरले ती औषधिको द्वारा दूर राख्नुभयो, हेपाटाइटिसको लाई दूर राख्नुभयो, आफ्नो सन्तानलाई वचनले घेर्नुभयो, वचनले घेर्नुभयो। होइन, परमेश्वरको योजना कस्तो हुन्छ। संसारमा सन्तान भएनन् भनेर कति चिन्ता व्यक्त गर्नुहुन्छ, कति पीडा हुन्छ, दुनियाँ इलाज गर्दा पनि हुँदैन। तर परमेश्वरको वचनमा बिहा गरेको 18 वर्षपछि आज कोख भर्नुभयो। हाम्रो निशा म्यामको मुखबाट हामीले गवाई सुन्यौँ। यो गवाई हाम्रो लागि, गवाई हाम्रो लागि मात्रै होइन, हाम्रा आफ्ना आफन्तमा जहाँ त्यस्तो शैतानले कोख बाँझोपन बनाएर राखेको छ, त्यहाँनिर आजै उहाँहरू संसारिकै भए पनि यहाँहरूले सुनेर उहाँहरूको लागि अहिले यहीँ बसेर माग्नुभयो त कोख भर्ने योग्य परमेश्वरले गरिसक्नुभयो। अब जे पनि हुन्छ परमेश्वरको महिमाको लागि हुन्छ, ईश्वरको वचनको लागि हुन्छ, ईश्वरको हरेकको जीवनमा महिमा प्रकट हुनको लागि हुन्छ। हिजो नै ईश्वरको महिमा भएको थियो, हाम्रो म्यामहरू आउनुभएको थियो, सरहरू लिडरहरू सबै लिएर आउनुभएको हाम्रो कृष्ण म्याम। यस्तो यस्तो गवाई रहेछ त्यहाँ। परमेश्वरले प्रत्येकको जीवनमा प्रत्येकको हातद्वारा प्रत्येकको मुखलाई इस्तेमाल गरेर बोल्ने समय चाहिँ यही हो, यही हो। यही समयमा यस्तो काम गर्न खोज्नु भएको छ ईश्वरले, प्रत्येकको मुखबाट बोल्न खोज्नु भएको छ। यो समय ईश्वरले ल्याउनु भएको छ। प्रत्येकको हातद्वारा भूतहरूलाई हटाएर प्रत्येकको हातको द्वारा मृत्युलाई पनि जीवन दिने काम गर्न सर्वशक्तिमान ईश्वरले अहिले समय पुरा गरिरहनु भएको छ। त्यही भएर कोही पनि डराउने होइन, चिन्ता गर्ने होइन। परमेश्वरको काममा हमेसै अगाडि बढ्नुपर्छ, हमेसै हमेसै हर हमेसै। आफ्नो खुसी र आफ्नो शान्तिको लागि मात्रै होइन, अब मैले पाएको जस्तै खुसी, मैले पाएको जस्तै शान्ति दिनुहुने ईश्वरलाई सबैलाई चिनाउँछु भन्ने हृदय चाहिँ हामी सबैले आज अहिल्यैबाट बनाऊ, आज बनाऊ। छ हामीसँग त्यो कुरा, तर कुरालाई चाहिँ जगाउनु पर्यो हामीले।
यस्तो गवाही परमेश्वरले त्यहाँ दिनुभएको। एकजना बाबु यस्तो हुनुहुँदो रहेछ, उहाँ पढ्दै गर्दा 12 वर्षको उमेरदेखि दुई विषय लागेछ पढ्न जाँदा, अनि तँलाई दुई विषय लाग्यो भनिसकेपछि चिन्ता भएछ, अर्को साथीलाई नै विषय लागेछ, उहाँलाई नै लागेछ। अनि अब विषय लगाइहाल्यो के पढ्ने भनेर सँग त्यस्तै साथीभाइ मिल्नु भएछ र कुलतपट्टिको बाटो रोज्नु भएछ। शैतानले त्यस्तो बनाएछ। 12 वर्षको उमेर बच्चापन होइन, कुलतमा लाग्नु भएछ, मस्तै खाने हुर्किँदै जानुभयो, कुलतमा डुब्दै जानुभयो। अहिले 25 वर्षको हुनुभएछ। 25 वर्षको उमेरसम्म कुलतमा चुर्लुङ्गै, आमा बाबा दाजुभाइ दिदीबहिनीले चाड कि चाड नआइदिए हुन्थ्यो कि त्यो घर नआइदिए हुन्थ्यो भन्ने अवस्था, कि चाडपर्व नआओस् कुनै पनि, कि त्यो घर नआइदियोस्। अनि त्यो हार र लज्जित भइसकेपछि कान्छो छोरो हुँदो रहेछ, मर्दे पनि हुन्थ्यो बरु यो पीडा कति भोग्नु, कुट्ने सबैलाई, खाने बिहानदेखि बेलुकासम्म, होसमा एउटै होइन, मुखबाट यस्तो फोहोर फोहोर शब्द, परिवारमा एकजनाले तहस नहस, पैसा देऊ भनेपछि जसरी पनि दिनुपर्ने, फेरि पैसा जुनै हालतले पनि छैन होइन भन्नै नपाइने, खोजेर हुन्छ, ऋण गरेर हुन्छ, सुन बेचेर हुन्छ या के बेचेर हुन्छ, उसले पैसा देऊ भनेपछि दाइले र बाबा आमाले पैसा जसरी नै दिनै पर्ने उसलाई खानाको लागि। त्यस्तो कुलतमा दिदी परमेश्वरको वचनमा जुट्नु भएछ। जब दिदी परमेश्वरको वचनमा जुट्नुभयो, माग्दै जानुभयो ईश्वरमा, परमेश्वर पितासँग माग्दै जानुभयो, स्वयं परमेश्वरले उहाँलाई पनि परमेश्वरको वचनमा जाने, जब दिदीले माग्नुभयो नि, भाइलाई पनि ईश्वरले वचनमा लैजानुभयो। भाइलाई पनि जब परमेश्वर त्यस्तो कुलतमा डुबेको भाइलाई परमेश्वरले वचनमा लैजानुभयो, ईश्वरका वचनलाई विश्वास गर्नुभयो, उत्साहित हुनुभयो, जब परमेश्वरसँग माग्दै जानुभयो, आज त्यो रक्सी जाँड भनेपछि हेर्नै मन नलाग्ने परमेश्वरले बनाएर त्यस्तो बिग्रेको मान्छे त्यस्तो सही बनाएर ईश्वरलाई धन्यवाद। उहाँको पेटमा यस्तो छातीमा दाग पनि थियो अरे, परमेश्वरसँग माग्नुभएछ, दाग पनि हराएर अब अहिले विदेश जानलाई तयारी परमेश्वरले। यति मात्रै हो र अझ रोचक कुरा यहाँ छ, 12 वर्षको उमेरदेखि 25 वर्षसम्म रक्सी खानुभयो, यो 13-14 वर्षको बिचमा 25 लाखको त रक्सी खानुभएछ अरे, होइन, 25 लाखको रक्सी। यस्तो हुने रे उहाँलाई यहाँबाट चितवन पुग्दाखेरि यति धेरै ओल्लो होटलमा खाएपछि अलिकता पुरा पर पुगेपछि पल्लो होटलमा नि बस्न मन लाग्ने, चढे बाइकमा चढिसकेपछि त्यो हावा सट्ठ आइसकेपछि छङ्गै त्यो रक्सीले छोडेपछि फेरि खान मन लाग्ने, शैतानको नाटक होइन। त्यस्तो 13-14 वर्षमा 25 लाखको रक्सी खानुभएछ उहाँले। मैले यति रक्सी खाएँ म्याडम, यस्तो जीवन थियो मलाई, यस्तो जीवन हुन्छ भन्ने सोच्नु नभएको परिवारले आज त्यो परिवारको खुसी स्वर्ग नै यही हो भनेर दिदीभाइले नै यस्तो गवाही बताउनु भयो। त्यो गवाही सुन्दा पिता हजुरलाई धन्य होस् येशू मसीहको नाउँमा। आज दिदीले भन्नुहुन्छ भाइलाई भन त, आमा बाउ त्यति नै खुसी, त्यति नै असल। अब अहिले यसपाला गएर आनन्दले खेत रोपेर बाबुआमालाई सहायता गरेर अनि आएर अहिले पठाउ काम गर्नुहुँदो रहेछ। त्यस्तो कुलतमा डुबेको व्यक्ति अहिले बिहान दिदीले भात पकाएर दिएपछि एकैचोटि बेलुका घरमा आउने, दिउँसो खाजा केही नखाने, जति कमाइ हुन्छ सर्लक्कै दिदीको दराजमा ल्याएर जम्मा गर्ने योग्य बनाउनु भयो। यो गवाही होइन। शैतानले हरेकको व्यक्तिलाई, हरेकको आफ्ना आफन्त आफ्नो मान्छेलाई कुलतमा हालेको छ नि। धेरै पीडा त आज आमाहरूलाई र श्रीमतीहरूलाई कुलतबाट छ, ड्रग्सबाट छ अनि रक्सीबाट छ, यो चिजबाट छ। यसमा चाहिँ शैतानले मोहनी नै लगाएको छ। त यो चिजबाट छुटाउन गरेर परमेश्वरको आत्मामा तयारी गराउन चाहिँ हजुरहरू यो सेफेल लाइट जस्तै हो। यो लाइट कहिले निभ्दैन, त्यस्तै यहाँहरूमा परमेश्वरको करेन्ट, परमेश्वरको वचन, यो करेन्ट सधैँ आइरहन्छ, यो सेफेल बलिरहन्छ। त्यस्तै यहाँहरू ज्योति हो। ज्योतिको पिताले यहाँहरूको द्वारा ज्योतिका काम ईश्वरले येशूको नाउँमा गर्न सक्नुहुन्छ।
उहाँको दिदी 7 महिना भएछ अहिले गर्भ आएको। दिदी भिनाजुले पनि विश्वास गर्नुहुने, तर जचाउन जाँदा सुगर देखाएर विभिन्न त्यो बच्चाको टाउकोमा हड्डी नै आउँदैन भन्नुभएको रहेछ डाक्टरले, अनि उसको धड्कनै आउँदैन भन्नुभएको रहेछ, यो बच्चा तुरुन्तै फाल्नुपर्छ भन्नुभएको रहेछ। म एक हप्तापछि आउँछु डाक्टर साहब भनेर वचनमा जुट्नु भएछ। जब थानकोटमा सर हजुर म्याम हजुरको मुखबाट ईश्वरले उत्साहित बनाउनु भयो, एक हप्तापछि गएर त्यहाँको वरिष्ठ डाक्टरले पुरा भिडियो एक्सरे गरेर हेर्दा बच्चा ठिक छ, बच्चा ठिक छ। ठिक कसले पार्नुभयो? सबले बोल्नुहोस् न, कसले पार्नुभयो? परमेश्वरले, होइन? परमेश्वरले। आज मेरो बच्चा ठिक छ, 7 महिनाको गर्भमा बढिराखेको छ, अत्यन्तै राम्रो छ, नर्मल छ, सबै राम्रो छ। डाक्टर आफै दङ पर्नु भएछ, कसरी यो भयो, कस्तो अचम्म, कसरी भयो, कसरी भयो त? पिताको वचनले भयो, पिता परमेश्वरको वचनले, होइन? यस्तो यस्तो अद्भुत र चिन्ह र चमत्कारका कामहरू गरेर हजुर हामीलाई यस्तो उत्साहित स्वयं पिताजीले बनाउनु भएछ, स्वयं पिताजीले। त्यही भएर सधैँ भन्न मन लाग्छ, स्वयं परमेश्वरले यो आत्मामा अगुवाई गराउनुहुन्छ कि यो वचनको राज्य, यहाँ वचनका कुरा हुन्छन्, यहाँ त वचनबाट जीवन पाउने ठाउँ, यो आत्माको राज्य, यहाँ आत्माका कुरा र आत्माका विचार बुझेर आत्मामा विश्वास गरेर पवित्र आत्माले आज तपाईँ हामीलाई पनि आत्मा बनाउनु भएर आत्माका वचन दिएर आत्माको साथमा गवाही दिएर हजुर हामीलाई जति बलियो र तयारी, ठिक र निर्दोष, निरोगी र धनी यो दुनियाँमा खोजे पनि नपाउने ईश्वरले बनाउनुहुन्छ। परमेश्वरले यस्तो बनाउनु भयो, होइन? नयाँ नयाँ गवाहीहरू ईश्वरले ल्याउनुहुन्छ, नयाँ नयाँ। अब तपाईँ हामीलाई उन्नतिका ढोकाहरू पनि नयाँ ढङ्गले ईश्वरले खोलिरहनु भएको छ। अब दुःखको जीवन छैन, अब कष्टको जीवन छैन, अब रोगको जीवन छैन, अब शोकको जीवन छैन। रोग, कष्ट, अशान्ति, पीडा, ऋण, गरिबी, नमिल्नु, कुलतमा यो जीवन हाम्रो होइन। अब यो जीवन हामीले जिउनु पर्दैन। यो जीवन जिउने दिन गइसक्यो। आजबाट, अबबाट त तपाईँ हामीलाई सुखको दिन, खुसीको दिन, महिमाको दिन, धनी दिन, आनन्दित, हर्षित, महिमित, शान्तिमा हिँड्ने दिन ईश्वरले दिनुभएको छ। आजै चिन्नुपर्छ हामीले चिन्ने हो, चिनेनौँ भने दुःख पाउँछौँ। वचनको प्रकाशन, वचनको भिजन, यी कुराहरूलाई हामीले बुझेनौँ भने र परमेश्वरले बोलिरहनु भएको शब्दलाई अवलोकन गरेनौँ भने, यी वचनहरूको प्रकाशन र भिजन सहितको बुझेनौँ भने पनि दुःख पाउँछौँ। अब बुझ्ने, यदि बुझ्न सकेनौँ भने परमेश्वरसँग माग्ने, मलाई बुझाउनुहोस्, तिम्रो सबै काम मैले गरिदिन्छु भन्नुभएको छ। हाम्रो ईश्वर कुमाले हुनुहुन्छ। एउटा माटो कुमालेको हातमा परेपछि कुमालेलाई जस्तो इच्छा लाग्छ नि त्यस्तै भाँडो बनाइदिन्छ। एउटा संसारको कुमालेले त माटोको जस्तो उसलाई इच्छा लाग्छ, जस्तो आकार बनाउन मन लाग्छ भाँडो त्यस्तो बनाउँछ भने हाम्रो ईश्वरले हामीलाई यतिमै छोड्नुहुन्न। योभन्दा अब्बल र उच्च, योभन्दा शक्तिशाली, योभन्दा आत्माका कुरा बुझाएर, योभन्दा शक्तिशाली बनाएर शैतानलाई दबाउन सक्ने शक्ति हाम्रो ईश्वरले हामीलाई दिइरहनु भएको छ, हामीलाई दिइरहनु भएको छ। अहिले प्रदान गरिरहनु भएको छ, भइराखेको छ। अब माग्नुहोस्, पिता तपाईँको वचनको भिजन, तपाईँको वचनको प्रकाशन, तपाईँका अन्य भाषाको अर्थपूर्ण शब्दहरूको प्रकाशन सहित मलाई दिनुहोस् भनेर माग्नुहोस्। ईश्वरको इच्छा यो छ कि मेरो सन्तानहरू कोही पनि गुमराहमा नपरुन्, मेरा सन्तानहरूले आदि र अधुरो विश्वास नगरून् र वचन पनि आदि र अधुरो नसुनुन्। मेरा सन्तानहरू सबैजना मेरो पवित्र आत्मामा परिपूर्णता भएर शैतानको विरोध गरेर आफू बहुत शक्तिशाली बनुन्। हाम्रो ईश्वरको इच्छा यो छ। यो इच्छा, यो चाहना, यो खुसी परमेश्वरले हामीलाई दिनुभएको छ। अब आजै हो बुझ्ने, हामी यो बुझेर अरू आत्माबाट, अरू आत्मिकताको साथमा जब हामी चल्दै जान्छौँ, आत्मा बनाउँछौँ, हामीलाई चलाउने हाम्रै ईश्वर हुनुहुन्छ। हामीलाई कस्तो बनाउनुपर्छ, कति टल्काउनुपर्छ, कति धनी जीवन दिनुपर्छ, कस्तो खुसी दिनुपर्छ, परिवारमा कस्तो अब्बल बनाउनुपर्छ, हाम्रा बालबच्चा कस्तो स्थानमा राख्नुपर्छ, तपाईँ हामीलाई कुन कुन चिज दिनुपर्छ भन्ने मेकानिकलाई मात्रै थाहा छ। हामी साधन हौँ ईश्वरको। ईश्वर हाम्रो मेकानिक, ईश्वर हाम्रो ड्राइभर हुनुहुन्छ। तपाईँ हामीलाई कहिल्यै कमजोरीमा छोड्नुहुन्न, कहिल्यै पनि घटीमा छोड्नुहुन्न, कहिल्यै पनि कमजोरीमा छोड्नुहुन्न। सधैँ शक्तिशाली र पावरफुली बनाएर, सधैँ वचनको साथमा टल्काएर आफ्नो आत्माका दाहिने हातले अभिषेक गरेर राख्नुभएको सन्तान हो हजुर। हामी सबैजना पिताजीले दिनुभयो। त्यसै कारण 4:13 ईश्वरले भन्नुभएको छ हामीलाई, उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ। हामीले यो जान्नुपर्छ, हामीलाई आत्माबाट दिनुभएको कुरा जति पनि भयो उहाँको आत्माले दिनुभएको कुरा। आजका गवाईहरू जति म्यामहरूले बताउनु भयो, जति परमेश्वरका गवाई, परमेश्वरका वचन हरेकको मुखबाट बोल्नुभयो, परमेश्वरको पवित्र आत्माले दिनुभयो, पवित्र आत्माले गर्नुभयो। यहाँ त पुराना कमजोरी, ती भूत, ती तन्त्र मन्त्रका आत्मा काम्ने धाम्ने यहाँ टिक्नै सक्दैन, टिक्दै टिक्दैन। कुरौती आत्मा, भड्किने आत्मा, यस्ता आत्माहरू त यहाँ टिक्दैन। यो वचनको राज्य सबले एकपल्ट मुखबाट घोषणा गर्नुहोस् त, ईश्वरको वचनको राज्य भनेर। त्यसकारण पिता, यो राज्य तपाईँको, तपाईँको हातमा, अनि हामी पनि स्वयं तपाईँको, हामी पनि स्वयं तपाईँको। अब हेर्दै जानुहोस् उहाँले चलाएको कुरा कस्तो हुँदो रहेछ। लेखेर राख्नुहोस्, रेकर्डमा राख्नुहोस् यो वचन। उहाँले चलाएको राज्य, उहाँले चलाएको तपाईँ हामीलाई कस्तो बनाउनुहुन्छ हेर्दै जानुहोस्। त्यो दिन आउँदैछ, मिनेट आउँदैछ परमेश्वरबाट। त्यही भएर हामी सधैँ आत्मामा then त आत्माको साथमा, आत्माका वचनको साथमा मैले गरेको मेरो राज्य होइन पिता हजुरको, मेरो जन होइन पिता हजुरको, मेरो लिडर होइन पिता हजुरको, सब कुरो हजुरको, मेरो सोच विचार पनि हजुरको, मेरो मुटु कलेजो पनि हजुरको, मेरो आत्माहरू सबै हजुरको पिता। हजुरले चलाउनुहोस्, हजुरको वचनले चलाउनुहोस्, म हजुरको वचनमा रहन्छु पिता। जब हजुरसँग रहन्छौँ नि, आत्मासँग रहन्छौँ नि, आत्माको जीवन अलग हुन्छ, अलग हुन्छ, आत्माको जीवन अलग हुन्छ। त्यही भएर त अब दुःख छैन, अब कष्ट छैन, अब रोग छैन, अब गरिब छैन, अब चिन्ता छैन, अब बिग्रेकोहरू छैन, अब त सबै राम्रै राम्रो हाम्रो जिन्दगीमा, अचम्मै अचम्म जिन्दगीमा, खुसी नै खुसी, महिमै महिमा, चङ्गाइ नै चङ्गाइ। उहाँको आत्माले गरेको कुरा, उहाँको आत्माका भाजका कुरा बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, एकजनाले मात्रै नै, हामी सबैले। हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ परमेश्वरले। सबको काँधमा जिम्मेवारी छ। परमेश्वरले गवाही किन दिनुभयो, वचन किन दिनुभयो? यो बच्चा मेरो वफादार भएर, इमान्दार भएर मेरो आत्माको राज्यलाई सधैँ आत्माको द्वारा चलाउँछ र यो द्वारा मेरो राज्यलाई बेमान हुँदैन भनेर तपाईँ हामी सबलाई अधिकार दिनुभएको छ। यो अधिकारलाई गलत दुरुपयोग होइन, यो अधिकार ईश्वरले दिनुभएको, पत्याएर दिनुभएको, परमात्माले पत्याएर टिठ्याएर आत्माको साथमा दिनुभएको राज्य र वचनलाई सधैँ आत्माको साथमा दिएपछि आत्माको द्वारा ईश्वरले कार्य र काम गरेर उच्च स्थानमा राखिसक्नु भएको छ, भइसकेको छ। अनि बताउनु भएको छ, उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको, उहाँले हामी यो जान्दछौँ कि हामी उहाँमा छौँ र उहाँ हामीमा रहनुहुन्छ। उहाँ हामीसँग रहनुहुन्छ, हामी ईश्वरसँग छौँ। हामी कोहीसँग छैनौँ, हामी ईश्वरसँग छौँ। हामी बाहिरको दुनियाँसँग भइदिएको भए आज यो रोग जाने थिएन, यो कष्ट हट्ने थिएन, यो खुसी मिल्ने थिएन। दुनियाँमा त के छ? काम्ने धाम्ने छ, अशान्ति र रोग पीडा छ। परमेश्वरको आत्मामा के छ? सुख र शान्ति, आनन्द र महिमा, निरोगी जीवन र चङ्गाइको जीवन मात्र छ। परमेश्वरको आत्मामा, परमेश्वरको सत्यतामा छौँ हामी। र तिमीले जान्ने छौ बच्चा, तिमीले जान्ने छौ। अब जान, जान्ने समय आएको छ। अब दुष्ट आत्माले तिमीलाई भ्रममा नपारोस्। अब दुष्ट आत्माले तिमीलाई शक्तिशाली वचनबाट नटुटाओस्। शैतान टुटाउन चाहन्छ, परमेश्वर पिता जुटाउन चाहनुहुन्छ। शैतानको विश्वास नगरोस्, नजाओस्, तर्कियोस् शैतान चाहन्छ। तर त्यसको कुरा हामीमा पुरा हुँदैन। त्यसको कुरा आधी छ, अधुरो छ। आधी मकै जमिनमा हालेपछि कुहिन्छ। त्यसका विचार र त्यसका सोच सब कुहिसकेको छ, माटोमा धुलो भएको छ, त्यसको योजनाहरू विफल भएको छ। अब यो राज्यमा त परमेश्वरको आत्माको कुरा र नै बताउनु भयो, तिमी मसँग रहनेछौ र म तिमीसँग रहनेछु भन्ने कुरा तिमी स्वयं आफैले जान्नेछौ। आज जान्यौ कि जानेनौ? आवाजले भन्नु त, जान्यौ कि जानेनौ? हो, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी परमेश्वरसँग छौँ। पुत्र र पिताको सम्बन्ध छ। हाम्रो ईश्वर पिताजी हुनुहुन्छ, हामी उहाँको पुत्र। पुत्र र पिताको सम्बन्ध छ हाम्रो। उहाँले जति माया कसैले गर्नुहुन्न, उहाँले जति प्रेम कसैले गर्नुहुन्न। उहाँमा स्वार्थ छैन। उहाँ एक निस्वार्थ सबको लागि प्रेम गर्नुहुन्छ। दुखीहरूलाई सुखी बनाउनुहुन्छ, रोगीहरूलाई निरोगी बनाउनुहुन्छ, पीडितहरूलाई र अशान्तिमा परेकाहरूलाई शान्तिका वचन छर्नुहुन्छ अनि शान्तिको बाटोमा ईश्वरले डोर्याउनुहुन्छ। उहाँले डोर्याउँदा आज तपाईँ हामी बगैँचाको फुल जस्तो भएर हरेक रङ्गी बिरङ्गी फुलहरू फुलेर ढकमक्क भएको छैनौँ त? हो। अब त्यो फुलको रस केले खाएको छ? ती फुलको रसहरू, बगैँचाका ती रङ्गी बिरङ्गी फुलको रस खानलाई भमराहरू आउँछ। ती भमराहरू को त? जनहरू, लिडरहरू, सुसमाचार सुनेर आउनुहुन्छ नि जनहरू। अनि तपाईँको मुखबाट ती शक्तिशाली वचनहरू पिताले दिनुहुन्छ नि, त्यो वचनले कति धेरैले उद्धार। गाउँ गाउँमा हेर्नुहोस् त, न हस्पिटल आउन नजिक छ, फुक्नेको भरमा हिँड्नुपर्छ। तर आज ईश्वरले तपाईँलाई योद्धा र ज्योति बनाएर त्यही गाउँमा परमेश्वरको महिमा गरेर स्वर्गको राज्यको ढोका खोल्नको लागि तपाईँलाई योद्धा बनाएर त्यहाँ लगेर हरेकको उद्धार गर्ने योग्य ईश्वरले भन्नुभयो। चाहन्छौँ होइन? यस्तो गर्व गर्नुहोस्, हामी चान्चुन व्यक्ति होइनौँ। होला हामीसँग धन सम्पत्ति नहोला, पढाइ लेखाइ नहोला, हामी कमजोर होलाौँ, संसारको दृष्टिमा कमजोर होलाौँ, तर ईश्वरीय दृष्टिमा, ईश्वरको पवित्र आत्मामा, ईश्वरको पवित्र शक्तिको साथमा तपाईँ हामी जति मजबुत र बलियो, शक्तिशाली र धनी कोही पनि हुन सक्दैन। अब आत्माको कुरा बुझ्ने, आत्माबाट चल्ने, यो त सुरुवात हो, सुरुवात भएको छ। अब भर्ने काम ईश्वरको, हामी बढ्दै जाउँ, ईश्वरले दिँदै जानुहुन्छ। त्यसै कारण त बताउनु भएको छ, हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारमा मुक्तिदाताको रूपमा पठाइदिनु भयो। हामीले देखेका छैनौँ त? देखेका छौँ र गवाही दिन्छौँ। आजको गवाही भयो नि, कसको नाउँमा निको भयो? येशू मसीहको नाउँमा। येशू को हुनुहुन्छ? परमेश्वर पिताको पुत्र हुनुहुन्छ। पुत्रको नाउँमा आज सबै रोग निको भएन त? मेरै पनि हेपाटाइटिस निको भयो। सुसमाचार सुनेको भोलिबाट 13-14 वर्ष लाग्छ। चान्चुन कुरा हो र? हातमा डेट लिएर बसेको व्यक्ति, हेपाटाइटिस बी भएर 6 महिनाको डेट लिएर बसेको व्यक्ति, परमेश्वरको सत्य समाचार सुनेको भोलिबाट 14 वर्ष, 13 वर्ष पुरा भएर 14 वर्ष लाग्छ। सामान्य कुरा होइन, कमजोर कुरा होइन। आज आयु थपेर जसरी हिजकिया राजालाई 15 वर्ष आयु थप्नुभयो, त्यसै गरी हामी सबैको आयु ईश्वरले 20औं वर्ष थपिसक्नुभयो, 30औं वर्ष थपिसक्नुभयो। हामी त आयु थपेर मजबुत र बलियो, शक्तिशाली र सामर्थ्य, हिम्मतिलो र आँटिलो, भूतहरूलाई मृत्युलाई भाग भनेर मृत्युको खिल्लै निकालेर फालेर जीवन जिएको जीवन हो। सानोतिनो होइन, कमजोर होइन, कमजोर होइन, त्यति शक्तिशाली हो। अनि आज हामी जान्दछौँ परमेश्वर मेरो पिता मैसँग हुनुहुन्छ र मेरो आत्मा परमेश्वरसँग छ। र आज हामी त्यो गवाही बताउँदैछौँ, उहाँको।
पुत्रको नाउँमा रोगहरू निको भएर आज आयु थपेर ठिक भयो भनेर गवाही घोषणा गर्दैछ। ठाउँ ठाउँमा परमेश्वरको द्वारा, ठाउँ ठाउँमा हरेकको मुखको द्वारा, हरेकको हातको द्वारा, हरेकको मुखबाट परमेश्वरका आवाजहरू निस्केका छन्। अहिले हरेकको हातबाट परमेश्वरका ती शक्तिशाली कामहरू गर्नको लागि परमेश्वरले तपाईँलाई यो पिल्लर र यो फलम खेलाएर जान्छ, तर तपाईँसँग भएको शक्ति कसैले लान सक्दैन, कुनै दूषित आत्माले तपाईँलाई लडबडाउन सक्दैन। तपाईँसँग ईश्वरको त्यो शक्ति र त्यो सामर्थ्य छ। यसको महिमा रूपमा पठाउनु भयो। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वरले बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा छ भन्ने कुरा अब बल्ल जानिन्छ। आज हामीले जान्यौँ, आज हामीले बुझ्यौँ, आज हामीलाई थाहा छ परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँको पुत्रको नाउँमा पवित्र आत्मा स्वयं हामीसँग बास गर्नुभएको छ भन्ने कुरा हामीले जानेर बुझेर त्यसकारण आज भूतलाई हटाएर अनि परमेश्वरको महिमा र प्रशंसा गाउँ बस्ती सहरमा कुना कन्तरमा आज प्रशंसै प्रशंसा भएको छैन त? भएको छैन त? भएको छ होइन? यसको लागि हो हामीलाई परमेश्वरले बोलाउनु भएको। हाम्रै निर्मला म्यामको साथबाट कस्ता गवाईहरू आफ्नै जीवनमा पाठेघरमा ट्युमर अपरेसन गर्न तयारी वचनमा जुट्नुभयो नि म्यामको साथमा, तब परमेश्वरको वचनलाई बोलेर त्यो वचन हृदयमा बुझाएपछि ट्युमर पनि परमेश्वरले गायब बनाइदिनु भयो। परमेश्वर बिगार्ने परमेश्वर होइन, परमेश्वर सपार्ने विश्वास परमेश्वर। शैतानले तोड्न खोज्छ, झुट कुरा बोलेर तोड्न खोज्छ, परमेश्वरको प्रेम र परमेश्वरको आत्माबाट छुटाउन खोज्छ, तोड्न खोज्छ, झुटो झुटो बोल्न सिकाउँछ, सुन्न सिकाउँछ, बकाउन सिकाउँछ। परमेश्वर जोड्न खोज्नुहुन्छ। परमेश्वर त यहाँबाट नतर्की बच्चा, त मेरो आत्मामा नजिक आइज बच्चा, त्यो शैतानबाट आएको बुद्धि र ज्ञान हो, त्यसलाई तैँले साथ नदे, त्यसको कुरा नसुन। मेरो बुद्धि र मेरो ज्ञान स्वर्गबाट आएको छ, स्वर्गको वचन तेरो बुद्धि हो, तेरो ज्ञान हो। त सचेत रह, त जागा रह, त उत्साहित हो, त खुबै मर्द झैँ खडा भएर सत्यको विजय प्राप्त हुन्छ, त सत्यतामा अडिग रह। अब शैतान भन्छ सत्यतामा नरह, नअडी, यहाँभन्दा अन्त खराब, अन्त सही छ, अरू ठिक छ, अरू अरू अरू। शैतान भन्छ परमेश्वरसँगको प्रेम तोड्न खोज्छ, आशीर्वाद तोड्न खोज्छ। तर ईश्वर भन्नुहुन्छ बच्चा त सचेत रह, त जागा रह, त दियाबलसको मुठीमा नपर, दियाबलसको कुरामा कान नथाप बच्चा, मेरो वचनमा कान थाप, मेरा गवाईमा कान थाप, मसँग रह त तँसँग म रहन्छु, त मसँग रहन्छस् नि, म तँसँग रहन्छु। पहिला त हामी रहन परमेश्वरसँग, हाम्रो आत्मालाई स्थिरता बनाउनु पर्यो, हाम्रो आत्मामा देनता हुनु पर्यो। मेरो पिता मैसँग हुनुहुन्छ, म पिताको कुराभन्दा एक इन्च बाहिर जान्न। मैले जीवन पाएको मेरो ईश्वरसँग हो। उसले भन्छ हिजो पाएको गवाही पनि भुल भन्छ, हो त नि भन्छ, बाहिरका लोभ लालचहरू देखाउन सुरुवात गर्छ, जसरी गुरु येशूलाई देखाउन चाह्यो। 40 दिनसम्म उपवास बसेर ईश्वरको शक्ति प्रकट गर्दा उसले देखाउन चाहेको थियो। ती तीनपल्टसम्म त्यही शैतानले आदमलाई छल्यो, त्यही शैतान गुरु येशूलाई छल्न आएको थियो, तर आदम श्रीमतीको कुरा सुनेर छलियो, पापमा पर्यो, श्रापमा पर्यो। त्यसले गरेको पाप आज तपाईँ हामीले भोग्न परेको छ। त त्यसले गरेको पापलाई क्षमा गर्न उहाँको पुत्र येशू मसीहलाई पठाउनु भयो। त्यसका पापहरूलाई हाम्रा गुरु येशू मसीहको रगतले र उहाँका चोटले आज सब धोइदिनु भयो र हामीलाई पवित्रता बनाउनु भयो। हामी पवित्रता हौँ, हामी पापी होइनौँ, हामी अपराधी होइनौँ, हामी अभागी होइनौँ, हामी गरिबी होइनौँ, हामी रोगी होइनौँ, हामी चोटमा छैनौँ। किन भन्दा आदमको द्वारा गरेको असङ्ख्य पापलाई नष्ट पार्नलाई परमेश्वरले उहाँको पुत्र येशू मसीहको रगतको द्वारा सबैको पाप पखाल्नुभयो। त्यसकारण रोग निको भयो, राम्रो भयो, सही भएर बढेको देख्न नसकेर फेरि त्यही पापी आत्मा को को द्वारा बोलेर तपाईँको विश्वास तोड्न खोज्छ, तोड्न खोज्छ, परमेश्वरसँगको सम्बन्ध टुटाउन खोज्छ, ईश्वर।
हुन्छ। तपाईँ जति यसरी अडिट भएर हृदय वचनमा राख्नुहुन्छ नि, त्यति तपाईँलाई भित्र भित्र परमेश्वरसँग भएका ज्ञानका गहिरा गहिरा अद्भुत शक्तिशाली कुराहरू खुद तपाईँको आत्मामै ईश्वरले बुझाइदिनुहुन्छ। अनि बताउनु भएको छ परमेश्वर बास गर्नुहुन्छ र उचित उहाँ चाहिँ परमेश्वरमा हुनुहुन्छ। जसरी हामीप्रति उहाँको, हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ कि विश्वास नै प्रेम हो। जब परमेश्वरमा पुरा विश्वास गर्छौँ त्यो नै परमेश्वरको हामीसँगको प्रेम हो भन्ने हामी जान्दछौँ। आज हामीले यो कुराहरू जान्यौँ, परमेश्वरको कुराहरू जान्यौँ, परमात्माको कुराहरू जान्यौँ। परमेश्वर पिताले हामीलाई यस्ता जान्ने वचन, ज्ञान, सुवासनाका कुराहरू छरिदिनु भयो, महिमाका कुरा, वचनका कुराहरू छर्नुभयो। अब आज सबै शाखाका अगुवा लिडर हुनुहुन्छ, झुट कुरामा साथ नदिनुहोस्, झुटको लागि ताली नबजाउनुहोस्, झुटको लागि तपाईँहरूको कान नथाप्नुहोस्। त्यो नै हो तपाईँलाई नर्कमा लाने भनेको। नर्कमा लान तपाईँले चोर्न, मार्न, नराम्रो काम गर्नु पर्दैन। जब झुट आत्मा झुट बोल्न उसको खेतालाहरूलाई पठाउँछ नि, त्यो कुरा झुटको खेतालाहरूको कुरामा तपाईँले साथ दिनुहुन्छ नि, त्यही हो तपाईँको पाप सुरुवात त्यसै गरी हुन्छ। त्यो कुराबाट तपाईँ सचेत रहनुहोस्, जागा रहनुहोस्, दियाबलसको विरोध गर्नुहोस्, परमेश्वर पिताको प्रशंसा गर्नुहोस्। अब जोगिनुपर्छ, यो समय आएको छ, अब जोगिनुहोस्। तपाईँको हृदयले जोगाउनुहोस्। जब हृदयले जोगाउनुहुन्छ नि तपाईँको शरीर अलरेडी जोगिसक्यो, भइसक्यो। तपाईँको विश्वास कम गराएर तपाईँलाई भड्काउन तपाईँको शाखामा, तपाईँको लिडरहरूको पासमा त्यो आउँदैछ भने खबरदार, यो मेरो ईश्वरबाट होइन, यो शैतानद्वारा हो, यो शैतानको कुरा म सुन्दिनँ, म मेरो ईश्वरको कुरा सुन्छु भनेर हृदयदेखि ईश्वरलाई धन्यवाद गर्नुहोस्। ईश्वरले आशीर्वाद येशू मसीहमा दिइसक्नुभयो। ईश्वरले चुक्न दिनुहुन्न, शैतानले चुकाउन खोज्छ। परमेश्वरबाट शैतानले चुकाउन खोज्छ, फेरि हिजो रोगी र पापमा मुछाउन खोज्छ शैतानले। परमेश्वरले पापबाट धेरै माथि र त्यो रोगबाट धेरै उच्च तपाईँ हामीलाई येशूको नाउँमा राखिसक्नुभयो, भइसक्यो, दिइसक्नुभयो, गरिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एक ताली तालीले सम्मान गर्नुहोस्। यस्तो वचन दिनुभयो मेरो पिता, मेरो लागि यस्तो जीवन दिने वचन दिनुभयो, यस्तो ज्ञानको कुरा दिनुभयो, आज मलाई यस्तो ज्ञानको कुरा बुझाउनु भयो, जीवन जिउने कुरा बुझाउनु भयो, स्वर्ग जाने कुरा बुझाउनु भयो, धार्मिकताको कुरा बुझाउनु भयो। पिता तपाईँलाई धन्य होस् येशू मसीहको नाउँमा भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्ते, धन्यवाद ईश्वर येशू मसीहको नाउँमा।